आवाजलाई बुलन्द गर्नुभएको छ भन्ने मलाई लाग्यो होला। अब उहाँले पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो डेडली अगेन्स्टमा जसरी सामाजिक सञ्जालमा अनेक ट्रोल बनाएर उहाँ र मलाई पनि हङ्गामा गरिएको छ, त्यसरी उहाँले पनि बुझेको होइन होला। उहाँलाई पनि उहाँको विषयवस्तु, उहाँले प्रस्तुत गरेको विषयवस्तुलाई पनि मिसइन्टरप्रिटेसन गरियो होला। मैले तपाईँलाई यति कुरा भनौँ कि अब बर्ट्रेन्ड रसेलले भन्नुहुन्थ्यो कि सत्य एउटा हुन्छ, व्याख्या 100 थरी हुन्छ भनेर तपाईँको अब बेलायतको विश्व प्रसिद्ध दार्शनिक नोबल लरिएट बर्ट्रेन्ड रसेलले त्यतिकै भनेको होइन होला। मलाई जहाँसम्म लाग्छ हामी नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिको हिसाबले, कम्युनिस्ट आन्दोलनको हिसाबले हाम्रा रणनैतिक चिन्तनहरू कार्यनीतिक चिन्तनहरूको एउटा कुनै मिलान छ, कहीँ न कहीँ छ, त्यसैले नै एउटा पार्टीमा छौँ। तर एउटै आमाले जन्माएका सन्तान पनि फरक हुन्छन्, एउटै हातका औँला पनि फरक हुन्छन्, एउटै रुखमा फलेको आँप पनि कोही गुलियो हुन्छ, कोही अलिकति अमिलो हुन्छ, कोही कस्तो हुन्छ, कोही तमतमिलो हुन्छ।
होइन पुण्यजी, त्यो कुरा एउटा पाटो हो कि, तर राजनीतिक विषयमा त्यस्तो हुँदैन। आफै बोक्सी आफै धामी हुने यस्तो खेल किन हुन्छ? यो युवाहरूको, यो युवादेखि वृद्ध अहिलेसम्मको राजनीतिमा किन यस्तो हुन्छ? दिल निशानीजी भन्नुहोस् त, यो चित्तबुद्ध दिनुहोस् क्या, किनभने मान्छे भ्रममा परे। एउटा समर्थन गर्छ एउटा पार्टीको शक्तिशाली युवा नेता, अर्को युवा नेता चाहिँ विश्लेषक पनि युवा नेता पनि दिल निशानी चाहिँ विरोध गर्छ, एउटा समर्थन गर्छ। यो गाई जात्रा भयो क्या तपाईँहरूको?
होइन यो
कि तपाईँहरू पार्टी नीति सिद्धान्त कार्यक्रमभन्दा टोटल्ली बाहिर हुनुपर्छ? होइन त्यहाँ हुनुहुन्छ भने कि त आफै धामी आफै बोक्सी हुने, यो यसरी जनतालाई भ्रममा राख्न पाइन्छ?
होइन, यो कुनै अन्तर्राष्ट्रिय विषय होइन कि पार्टीको नीति अनुसार बोल्नुपर्ने, न यो कुनै डिप्लोमेटिक होइन होइन होइन, जो विषयमा सुन्नु होइन, सुन्नु होइन, जुन विषयमा हामी बोलिरहेको छौँ यो नितान्त हाम्रो इन्डिभिजुअल हाम्रो विचार हो होइन।
अनि कार्यक्रम त हुन्छ नि, पार्टीको एउटा धारणा हुन्छ, एउटा दृष्टिकोण हुन्छ। एउटा पार्टीको कार्यकर्ता दुईटा धारणा राखेर मिल्नुपर्ने कुरा हुन्छ
यो पार्टीको घोषणापत्रमा लेखिएको कुरा हामीले उल्था गरेर भन्ने पनि होइन, न हामीले पार्टीको घोषणापत्र बनाएका हौँ, न हामीले चाहिँ होइन त्यो अवसर
होइन? मिलाई मिलाई जनता भ्रममा पार्ने अल्झाउने,
के को भ्रम हुन्छ?
पनि पाएका छैनौँ होइन।
मिलाई मिलाई भ्रममा पार्ने अल्झाउने
होइन होइन, त्यस्तो भ्रम पार्ने कुरै भएन।
होइन।
एउटा कुरा सुन्नु, एउटा कुरा जुन तपाईँले प्रश्नमै ट्याग लगाउनु भयो कि हामीलाई कुनै पार्टीको भनेर, त्यो गलत छ, बुझ्नुभयो नि।
म दिलजी
हामी पार्टीभन्दा माथि उठेर हाम्रा विचारहरू राखिरहेछौँ होइन। उहाँले आफ्नो एङ्गलबाट राख्ने कुरा स्वाभाविक हो, मैले आफ्नो एङ्गलबाट राखिरहेको छु। एउटै नालबाट खसेका जुम्ल्या सन्तानले टिकटक भिडियोको गीतमा नाचे जस्तो होइन कि यो विचारको कुरा भनेको। कुनै पनि चिजलाई हेर्ने, बुझ्ने, त्यसलाई ग्रहण गर्ने र त्यसलाई प्रक्षेपण गर्ने मान्छेका चिन्तनहरू फरक फरक हुन सक्छन्, धाराहरू फरक हुन सक्छन्। त्यही भएर पार्टीमा पनि, पार्टी पोलिटिक्समा पनि गुट उपगुट हुन्छ, वैचारिक धाराहरूमा लडाइँ हुन्छ भन्ने कुरा त्यो पार्टी पोलिटिक्समा हुन्छ नै। अब हाम्रो कुरा त सामान्य मुद्दामा हो कि यो कुनै मिसाइलको विषयमा छैन, न यो भारतीयानको विषयमा छ। यो सामान्य एउटा इन्डिभिजुअल मान्छेले गरेको गैर कानुनी, अनैतिक, अराजनैतिक, असभ्य चरित्रका विरुद्धमा निशानी खडा भएको र गैर कानुनी, अराजक, असंवैधानिक पक्षलाई चाहिँ पुण्यजीले अब कुन्न कुन्न मुन्नी पुण्य मुन्न बुद्धि भने जस्तो पृष्ठपोषण गरेको अवस्था हो। त्यो तपाईँले भनेको केसमा यद्यपि बागमतीमा धेरै पानी बगिसक्यो, नारायणीमा पनि धेरै पानी परिसक्यो,
होइन, र पनि मैले प्रवृत्तिको एउटा यो किन भयो यस्तो भन्ने एउटा प्रवृत्तिगत रूपमा उठाएको विषय त पुरानो भयो, तर पनि किन तपाईँहरूमा यसरी सन्तुलन मिल्दैन भन्ने कुरा चाहिँ मैले उठाउन खोजेको।
पुरानो भयो होइन। सन्तुलन मिल्नुपर्छ भन्ने छैन, हाम्रो नमिल्न पनि सक्छ। मुद्दामा कुरा गरौँ न, कुनै पनि मुद्दामा यदि हाम्रो परिस्थिति जन्य कुराहरूले पनि हाम्रा मुद्दाहरूमा, विषयहरूमा हाम्रो दृष्टिकोण मिल्दैन भने पनि यो कुनै इगोसेन्ट्रिक अथवा इगो सेल्फ सेन्ट्रिकको कुरा होइन। यो यदि मिल्दैन भने पनि
अहिले ज्ञानेन्द्र शाहीको विषय जुन चर्चा छ नि, यसमा चाहिँ के छ तपाईँको?
एउटा कुरा त ज्ञानेन्द्र सुन
यसमा त तपाईँहरूको एउटै छ कि छैन?
अब सुन्नुहोस् है, म दिल निशानीजीसँग राय बजाउँछु। उहाँले चाहिँ ठ्याक्कै अब यो भैँसी व्यापारीकै जस्तो काइते कुरो दलाली कुरो गर्यो भनेर मैले भन्नु हुँदैन, रकमी कुरा पक्कै पनि होइन। तर उहाँ वास्तवमै भन्ने हो भने उहाँले अलिकति कहिलेकाहीँ जातीय विशेषताको विषयमा कुरा गर्नुहुन्छ। अब उहाँ चाहिँ मगर कुलमा जन्म लिए पनि बुद्धिले उहाँ ब्राह्मण वा जैसी कुमाईलाई पनि घुमाइदिन सक्ने बुद्धिको मान्छे हुनुहुँदो रहेछ।
भनेपछि बुद्धि चाहिँ कुमाई र बाहुनको मात्रै हुन्छ भन्ने नेपालको सौन्दर्य शास्त्र होइन हो के त?
होइन होइन, सुन्नुहोस्, तपाईँले यहाँ अलिकति डिप्लोमेटिक भनौँ या त्यस खालको पालिसी अनि ठ्याक्कै छक्क्यौ नि, मलाई थाङ्नामै सुताउने टाइपको भाषा कुन प्रयोग गरिदिनु हो भने तपाईँले चाहिँ न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा वकालत गर्नुभयो अरे, विधिको पक्षमा, अनि म चाहिँ त्योभन्दा फरक के रवि लामिछानेजीको रिहाई हुनुपर्छ, देशमा गृहयुद्ध अथवा भिडन्तको अवस्था अन्त्य गर्नुपर्छ, अराजकतावादीहरूले चलखेल गर्न पाउनु हुँदैन भनेर मैले रविजीको रिहाईको विषयमा त्यतिखेर पोलिटिकली कुराकानी गर्दा म चाहिँ अनब्यालेन्स भएँ, मैले के गलत गरेको थिएँ? त्यसकारण मित्र दिल निशानीजी, तपाईँको निशाना सायद अचुक होला भन्ठानेको थिएँ मैले। कहिलेकाहीँ अँध्यारोमा हानेको तीर पनि झटारो पनि गलत ठाउँमा लाग्दो रहेछ। गलत घोडामा दाउ नलगाउँ है, हार्ने सम्भावना हुन्छ।
होइन, तपाईँ चाहिँ जता जता भिड छ, जता जता चाहिँ लोकप्रियताको हावा, पपुलिजमको कुरा जता जता चाहिँ छ, त्यतै त्यतै चाहिँ डम्फु बजाउँदै हिँड्ने, त्यता त्यतै चाहिँ आफ्नो चाहिँ गर्दन सेक्दै हिँड्ने हो भने त त्यो म त्यो सक्दिनँ। म जहाँ डम्फु बज्छ त्यहाँ नाच्ने, जहाँ मादल बज्छ त्यहाँ नाच्दै हिँड्ने, खैजडी बजाउँदै हिँड्ने त्यो मेरो प्रचलन पनि होइन। जहाँ भिड छ त्यो भिडले बोलेको कुरा सत्य हुन्छ, अथवा जहाँ बाहुल्यता बहुमत छ त्यो कुरा सत्य हुन्छ भने त दुई तिहाई सरकारभन्दा सत्य त विश्वमा अरू के हुन सक्छ र?
हेर्नुहोस्, भिडले जसो जसो बाहुन बाजे उसे उसे स्वाहा भन भन भाइ हो भन्दैमा म देउसी रे भन्दै बुरुक बुरुक उफ्रिने, जसो जसो बाहुन बाजे उसे उसे स्वाहा टाइपको मान्छे होइन। भिडको पछाडि पागल प्रेमी भएर लतारिने मान्छे पनि होइन, हतारिने मान्छे पनि होइन। कुरा यति हो कि कहिलेकाहीँ के हुन्छ भने तपाईँ पनि एन्टी करेन्टमा जाने कोसिस गर्नुहुन्छ, तर एन्टी करेन्ट जाँदाखेरि तपाईँसँग त्यो भरपुर तागत हुनुपर्छ। खरी झरेको मादल वा पड्किसकेको बन्दुकको कुनै औचित्यता हुँदैन।
पुण्यजी यहाँ रोकेर, पुण्यजीलाई रोकेर म लेनिनजीलाई सोध्न चाहन्छु।
मादलमा पर्नुहोस्।
यी दुई नेताहरूका कुरा तपाईँले पनि सुन्नुभयो। यस्तो समस्या आम रूपमा तलदेखि लिएर माथिसम्मको अरू नेतामा पनि होला। यो प्रवृत्तिलाई तपाईँले गर्ने समीक्षा के हो? तपाईँ पनि फेरि बलड्याङ्ग्रो अर्कातिर चलाइराख्नु भएको छ होइन? हिजो यही पार्टीमा यही आन्दोलनमा लड्याङ बड्याङ गर्दै के के गर्दै आउनुभएको मान्छे अहिले तपाईँले ड्याङ ड्याङ बलड्याङ्ग्रो चाहिँ अर्कातिर हान्दै हुनुहुन्छ। तपाईँको चाहिँ के हो विश्लेषण, तपाईँ के गर्दै हुनुहुन्छ यो बताइदिनुहोस् त।
पहिलो कुरा त अब जसरी एउटा जनयुद्धको राप र तापसहित एउटा गणतन्त्र 19 दिने आन्दोलनको नि यसमा ठुलो योगदान छ। सँगसँगै जनयुद्धको योगदानलाई हामीले भुल्नु हुँदैन भन्ने हो, होइन। जब त्यो आन्दोलनमा तमाम एजेन्डाहरू थिए, त्यो एजेन्डा कार्यान्वयन भयो कि भएनन् भन्ने कुराहरूमा हाम्रो अलिक बढी फोकस छ। अर्को कुरा चाहिँ जसरी ह्युमन राइटकै कुराहरूमा चाहिँ अलि हामी कराइरहेका छौँ, हाम्रा आन्दोलनले उठाएका माग मुद्दाहरू सम्बोधन भएन, नेताहरू चाहिँ सत्ताभोगी भए, होइन। हिजो जुन एजेन्डा उठाएका थिए, तपाईँ अहिले हेर्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईले 52 सालमा 40 बुँदे माग राखेर चाहिँ जुन आन्दोलन सुरु भयो, त्यो पछाडि उहाँहरूले दुई तिनचोटि त सत्ता चलाइसक्नु भयो नि। त्यो पछाडिको अवस्थामा कुन चाहिँ मुद्दा पुरा भयो भन्दाखेरि त्यहाँ भएन, जनतालाई धोका भयो। सायद उहाँहरूलाई पनि त्यही लाग्छ होला, उहाँहरू त्यो पार्टीमा अझै पनि हुनुहुन्छ, होइन। अब युवा नेता भन्नुहुन्छ, अब हो कि होइन त्यो चाहिँ मलाई आधिकारिक मलाई थाहा छैन, होइन।
होइन, म युवा नेता मैले आफूलाई भनेको छैन, उहाँले भन्नुभयो।
अब उहाँले भन्नुभएको छ, होइन।
यहाँ त 55 वर्षसम्म युवा नेता हुन्छन्।
अब उहाँ आफैले आफैलाई चाहिँ अब कम्युनिस्ट पार्टीको युवा नेता भन्दै चाहिँ मिडियामा आउनु भएको छ, त्यो हो कि होइन चाहिँ मलाई थाहा छैन।
आज मैले भर्खरै भनेको थिएँ।
तर हामी जब आन्दोलनमा हुँदाखेरि एउटा नीति सिद्धान्तप्रति चाहिँ कम्युनिस्ट भनेको इमान्दार देखिन्थ्यो। या त जसले झुटो बोल्छ त्यो कम्युनिस्ट, जसले बढी चाहिँ बखमबुसे कुरा गरेर मिडियामा आउँछ त्यो मान्छे सत्ताको नजिक, त्यो मान्छे चाहिँ नेताहरूको नजिक भएको जस्तो देखिएको अवस्था छ। अहिले भन्नु न, तमाम ती एजेन्डाहरू यो सत्ताले पुरा गरे कि गरेन भन्दाखेरि छैन नि त। जनता निराशमा छन्। जनताले सङ्घीयताको कुरा गरे, जनताले स्थानीय निकायको कुरा गरे, त्यो त निर्वाचन पुरा भयो, त्यो भयो, तर कार्यान्वयन भएन नि। सिंहदरबार चाहिँ गाउँ गाउँमा पुर्याउने भन्ने होइन, सिंह जस्ता राक्षसहरू पुऱ्याएर जनतालाई करमाथि कर लाउने। आज हामीले त्यसको चाहिँ विरुद्धमा कुरा गर्दाखेरि हिजो न्यायको कुरामा चाहिँ नेतृत्वहरूले धोका दियो भनिरहँदाखेरि हामीलाई चाहिँ एउटा आरोपहरू लाउने अवस्था छ। तपाईँ भन्नु न, हजारौँ मान्छे चाहिँ मरेका छन्, हजारौँ मान्छे घाइते भएका छन्, हामी जस्ता हजारौँ मान्छे बालबालिकाहरू युद्धमा प्रयोग भए। के यही शिक्षा हामीले नयाँ जेनेरेसनलाई दिने त? फेरि पनि युद्धमा चाहिँ बालबालिकै प्रयोग गराउने, फेरि पनि द्वन्द्व भड्काएर चाहिँ फेरि पनि मान्छे नै मार्ने, अनि सत्तामा केही मान्छेलाई मात्र पुऱ्याएर चाहिँ छोड्ने कि नछोड्ने, यसलाई दण्ड हुनुपर्छ कि हुनु पर्दैन, यसलाई जवाबदेही हुनुपर्छ कि पर्दैन भन्दाखेरि चाहिँ अब केही नयाँ युवा नेताहरू जन्मिनु भएको छ, उहाँहरूले आरोप लगाउनुहुन्छ यो चाहिँ कम्युनिस्ट विरोधी भयो, यो चाहिँ सत्ता विरोधी भयो, यो चाहिँ अब आन्दोलन विरोधी भयो भनेर जसरी लाउनु भएको छ। पहिला कुरा आन्दोलन भनेको के हो त्यो बुझ्नु पर्यो। आन्दोलनको औचित्य पुष्टि उहाँले कसरी गर्नुभएको छ भन्दाखेरि केही मान्छे सत्ताका भोगी भएर सत्ताबाट लुट्नसम्म, बरु जुगाले पनि रगत चुसेपछि अगाएपछि छोड्छ, तर नेतृत्वहरूले त जनतालाई पुरै चुसेका छन्। यो सत्ताले पुरै चुस्यो भन्ने हो।
यो ढङ्गले सत्ता अगाडि बढ्नु हुँदैन भन्ने हो मेरो उहाँहरूलाई पनि आग्रह। दुईजना चाहिँ अब युवा नेता हुनुहुन्छ होइन, मिडियामा पनि एकदम व्यापक रूपमा आउनु भएको छ, तर उहाँहरूले एउटा सत्य कुरा चाहिँ जनतालाई भनिदिनु पर्यो कि यो सत्ताले गलत गरेको खण्डमा उहाँहरूले पनि विरोध गर्नु पर्यो। जे भए पनि अन्धभक्त रूपमा चाहिँ सत्ताको समर्थन गर्नुभयो भने तपाईँहरूलाई युवा नेता कसले भनिदिने त? तपाईँहरूले डोराएको बाटोमा नयाँ पुस्ता कसरी अगाडि बढ्ने?
लेनिनजीलाई यहाँ रोकेर विषय छलफल गर्नुपर्ने विषयको गम्भीर्यता एकातिर, युवा नेताहरूको चल्ती फुर्ती चाहिँ अर्कातिर, त्यस्तो भयो होइन दिलजी? अब त्यसो भए उहाँले त त्यसरी ल्याउनु भने ए जो जो मिडियामा आएर बक्मुबुची कुरा गर्छन् नेतृत्वको नजिक हुने होइन आदि इत्यादि कुरा गरेपछि यो प्रवृत्तिको समीक्षा गर्दा लेलिनजीले त्यसो भन्दै गर्दा विषयमाथि छलफल गर्नुपर्ने एउटा, तपाईँहरू गर्नुहुन्छ अर्को, त्यस्तो देखियो।
एउटा कुरा त होइन, होइन, म बोल्दै जाँदाखेरि कहिलेकाहीँ नेताले जस्तो भाषण गरे पनि म वास्तवमा नेता चाहिँ होइन, म आफूलाई युवा नेता भन्दिनँ। अब कतिपय व्यक्तित्वहरूले मेरो भाषण सुनेर, मेरो कुराहरू सुनेर यो त नेता जस्तै बोल्दो रहेछ भन्ने लाग्छ भने पनि ठिकै छ। अब लेलिनजीले भनेको कुरा जेन्युन कुरा हो, उहाँको सबै कुरामा म 100% सहमति जनाउन चाहन्छु। अब हिटलरले पनि कुनै बेलामा कुनै समयमा लाखौँ मान्छेहरूलाई च्याम्बरमा हालेर, ग्यासको च्याम्बरमा हालेर मारे, यहुदीहरूलाई चाहिँ छिन्नभिन्न पारे, देशबाट चाहिँ निकाले। अब अल्बर्ट आइन्स्टाइनकै कुरा गर्ने हो भने पनि अब हिटलरले जर्मनबाट लखटेर अमेरिका पठाएको र शरणार्थी भइसकेपछि उनी अल्बर्ट आइन्स्टाइन भएको, अब परमाणु बमको आविष्कारक भएको भन्ने कथन छ। अब त्यो साँचो हो कि होइन अब त्यो लेख्नेहरूले भनुन्। अब मलाई के लाग्छ भने अब लेलिनजीले चाहिँ हिजोको सपना, हिजोको दुःख कष्ट, हिजोको त्याग तपस्या र बलिदानीको कुरालाई चाहिँ नेताहरूले भुल्नु हुँदैन, नेताहरूले चाहिँ सम्झिरहनुपर्छ, नेताहरूले चाहिँ त्यसलाई अनुसरण गर्नुपर्छ र एटलिस्ट हिजोकै मार्गदर्शन अनुसार देश अगाडि बढ्दैन भने पनि कम्तीमा घाइतेहरूलाई व्यवस्थापन गर्नुपर्छ, अङ्गभङ्गहरूलाई, घरबार विहीनहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त मैले पहिल्यैदेखि भन्दै आइरहेको कुरा हो। अहिले पनि मैले विभिन्न लेख रचनाहरूमा त्यो कुराहरू भनि नै आइरहेको छु। अब के हो भने मैले भनेर हुने नहुने भनेर फेरि होइन, होइन, मैले त आफ्नो विचार प्रकट गर्ने हो। मैले भन्दैमा नेताले मान्थे भने त केपी ओलीलाई मैले जति राम्रो आइडिया कसले दिन्थ्यो होला र, तर सुन्दैनन् होइन। प्रचण्डजीलाई पनि मैले जति राम्रो आइडिया कसले दिएको छ र, तर इम्प्लिमेन्टेसन हुँदैन होइन। घाइतेहरूको, अङ्गभङ्गहरूको, हिजोको बेपत्ताहरूको होइन, सबैलाई चाहिँ टुराटुरीहरूको जो बाबा आमा गुमाए उनीहरूको सबै लालन पोषण चाहिँ राज्यले लिनुपर्छ भनेर त मैले भन्दै नै आइरहेको छु। मेरो व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने। तर राज्यमा टसल छ क्या, राज्यको नेतृत्ववर्गमा तत्कालीन पूर्व एमाले मा पनि तत्कालीन नेकपा माओवादी जो युद्धमा थियो तिनबाट उत्पन्न परिस्थितिहरूलाई चाहिँ सम्बोधन गर्ने कि नगर्ने भन्ने पक्षमा अलिकति सङ्कीर्णता, कन्जर्भेटिभ माइन्डसेट राखेको पाइन्छ। यद्यपि उहाँले भनेको कुरा एकदम जेन्युन विषय, त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि उहाँ पछिल्लो समयमा उहाँले पनि केही गतिविधिहरू अत्यन्त शङ्कास्पद ढङ्गले अगाडि बढाउँदै आइरहनु भएको छ। ज्ञानेन्द्र शाहीले जस्तै गर्दै आइरहनु भएको छ। ज्ञानेन्द्र शाहीले चाहिँ गणतन्त्रका विरुद्धमा विषवमन गर्दै प्लेन हाइज्याक गर्न लागे जस्तो प्लेनबाट लाइभ गरेर कुनै चाहिँ मानौ कि चाहिँ नेपालको आकाशको प्लेनलाई चाहिँ डाइभर्ट गरेर गोरखपुर लैजान खोजे जस्तो एउटा संज्ञा दिएर ब्यालेन्स अनब्यालेन्स लोडै चाहिँ तपाईँको ढल्किने गरी उहाँले आन्दोलन गर्नुभएको छ। उहाँले फेरि चाहिँ मैले प्रचण्डलाई हेक नलै छोड्दैन, हेक लगेर झुन्डाउँछु भन्नुहुन्छ। त्यसकारण यो दुइटै कुरा अराजक कुरा हो र यो अराजक कुरा वितृष्णाबाट पैदा भएको हो, फ्रस्ट्रेसनबाट पैदा भएको हो र मान्छेलाई वितृष्णा र फ्रस्ट्रेसनमा चाहिँ राज्यले धकेलिरहेको छ फेरि है, कुनै व्यक्तिले धकेले होइन। किनभने कतिपय मान्छेहरू आत्महत्या गरिरहेछ, पूर्व लडाकुहरू पनि धेरै साथीहरू आत्महत्या गर्नुभयो। उहाँहरूलाई चाहिँ राज्यले फ्रस्ट्रेसनमा फाल्यो, फ्रस्ट्रेसनमा धकेलेर उहाँहरूले आत्महत्या गर्नुभयो। सायद प्रचण्डलाई हेक लान्छु भन्ने हुती भएको मान्छे नेपालमा लेनिन विश्व लगायत एक दुईजना होलान्, कतिपय मण्डलीहरू होलान्, कतिपय राजावादी होलान्, तर युद्धबाट आएका साथीहरू सीमित हुनुहुन्छ, उहाँहरू जस्तै हुनुहुन्छ। तर अब मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने परिस्थिति अनुसार अब पोलिटिकल सिचुएसन अथवा राज्यले अनुसरण गरेको नयाँ बाटो अनुसार अब हामी हिजोको दुःख पीडालाई बिर्सेर अगाडि बढ्नुपर्छ, हिजोको घाउहरूलाई अब हामी मलमपट्टि त लाउनुपर्छ। तर अब अलिकति पूर्वाग्रही ढङ्गले नेतृत्वलाई नै अब हुन त हामी पनि नेतृत्वकै आलोचना गरेर हुर्केका हौँ होइन, नेतृत्वको आलोचना त गर्नुपर्छ, तर फेरि नेतृत्वलाई नै फेरि परिबन्धनमा पार्ने र विदेशी योजना त म भन्दिनँ, धेरै मित्रहरूले डलर पनि भन्नुहुन्छ, म त्यसो पनि भन्दिनँ, तर नेपालको नेतालाई विदेश लगेर थुन्छु भन्ने काम चाहिँ गलत हो भन्ने मलाई लाग्छ। अब ज्ञानेन्द्र शाहीको कुरा जो प्लेनमा उहाँले हाइज्याक गर्ने कोसिस गर्नुभयो।